A warm welcome to you all. पाँचौँ मेचीनगर गोल्ड कपको आज पहिलो सेमी फाइनल खेल समापन भइसकेको छ। आयोजक टिम Kakarbhitta football training centre versus Dharan FC Sunsari बीच भएको खेलमा आयोजक टिम Kakarbhitta football training centre विजयी भएर फाइनलको यात्रा तय गरिसकेको छ र फाइनल चैत्र 2 गते हुनेछ। र यति बेला मसँग चाहिँ आयोजक टिम काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष नवराज ओली दिनेशज्यू रहनु भएको छ। पक्कै पनि खुसी हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्नेछु। बधाई सहित यहाँलाई स्वागत छ।
धन्यवाद बहिनी।
कस्तो लागिरहेछ?
कस्तो लागिरहेको छ भन्नाले योभन्दा ठुलो खुसीको मोमेन्टै आउँदैन होला सायद। किन भन्नुहुन्छ भने यस काँकरभिट्टा खेल मैदानमा सङ्घर्ष गर्दा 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 9 वर्ष पछाडि यस खेल मैदानको भूमिमा हामी आज फाइनल पुग्दै गर्दाखेरि हामीले त्यो उत्साह महोत्सव जस्तो मनाएको छौँ र खुसीको तपाईँले कस्तो लागिरहेको छ भन्दै गर्दा सीमा छैन मसँग खुसीको, किनभने सम्पूर्ण खेल प्रेमी साथीहरू, खेल खेल्ने साथीहरू, खेलाडी साथीहरू र हामी गर्वको महसुस गरेको छौँ, किनभने यस खेल मैदानमा 9 वर्ष पछाडि आज फाइनल खेल्न पाइरहेका छौँ। त्यस कारणले गर्दा पनि अत्याधिक खुसी छु।
अब यो तपाईँको पहिलो कार्यकाल पनि हो। तपाईँ अध्यक्ष भइसकेपछि तपाईँ काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको नेतृत्वमा आइसके पछाडिको पहिलो गोल्ड कप सम्पन्न हुँदैछ। कतिको प्रेसर छ, कस्तो महसुस गरिरहनु भएको छ?
जति चुनौती छ अवसरहरू पनि त्यस्तै छन्। यो चुनौतीहरूलाई धेरै समय 15 देखि 16 वर्षको यस कालखण्डमा काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको अध्यक्ष यो 5 महिनाको पिरियडमा आएर यस 5 महिनाको छोटो समयमा गोल्ड कप गर्न सफल भएँ। गर्दै गर्दा आज आफ्नो होम ग्राउन्डमा मेरो आफ्नै टिम फाइनल खेल्न पाउँदै गर्दा यो सायद मैले अहिले भोग्दै गरेको म 45 इयर्सको समयमा सबैभन्दा खुसीको क्षण जस्तो लाग्छ, किनभने भोलिको दिनमा पक्कै पनि हामीले यस खेलकुद क्षेत्रलाई, फुटबललाई निकै माथि पुर्याउँछौँ। यो ऊर्जा एउटा शक्ति भनेर आएको छ, जुन गोल्ड कप 5 वर्षको पिरियडमा नभएको स्तब्ध रहेको गोल्ड कपलाई सुचारू गर्न सक्यौँ। त्यस्तै गरेर आज हामी काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर आयोजक मेरो आफ्नो टिम फाइनलमा पुग्दै गर्दा म अत्याधिक धेरै खुसी। यो सेयर अब एकछिनमा हामी बाहिर सेलिब्रेट गर्छौँ साथीभाइहरूसँग खुसी। यो मोमेन्ट कल्पनाभन्दा बाहिरको मोमेन्ट हो मेरो लागि।
यसमा चाहिँ मेचीनगरवासीको कतिको साथ छ? तपाईँहरूले पाँचौँ मेचीनगर गोल्ड कप आयोजना गरिरहँदाखेरि एज अ अध्यक्ष भएको हिसाबले कस्तो महसुस गर्नुहुन्छ?
मेचीनगर काँकरभिट्टाको कस्तो सहयोग भयो भन्दै गर्ने कुरोमा चारौँ gold cup Mechinagar gold cup गर्दै गर्दाको महोत्सव उहाँहरूले गर्नुभएको सहयोग आफ्नो ठाउँमा थियो, उहाँहरूकै सहयोगले आज यो ठाउँ। तर यो पल्टको भिन्नता गोल्ड कपमा धेरै कुराहरूको भिन्नता छ, किनभने मेचीनगर र काँकरभिट्टा वासीले अपनत्व गरेर यस कार्यक्रमलाई यो ठाउँमा ल्याइदिँदै गर्दाखेरि र यहाँको सम्पूर्ण आम जनमानुसले यो काँकरभिट्टा ट्रेनिङ सेन्टरको होइन, काँकरभिट्टा मेचीनगरको गोल्ड कप हो भनेर अपनत्व गर्नुभएको छ। त्यो अपनत्वले गर्दा पनि यस काँकरभिट्टालाई र यस मेचीनगरलाई उठाएर यस गोल्ड कपको माध्यमबाट समाजलाई र यस मेचीनगरलाई उच्च स्थानमा राख्न सक्छौँ र भोलिको दिनमा हाम्रो कार्य यही हुनेछ। गोल्ड कप फुटबल मात्रै होइन, काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले गर्ने कार्यहरू समाजका लागि देखिने कार्यक्रमहरू अत्याधिक छन्। पछि तपाईँहरूसँग जोडिँदै जाँदा सबै कुराहरू सेयर गर्दै जानेछौँ।
अन्त्यमा फाइनल चाहिँ कुन टिमसँग आफ्नो आयोजक टिमले खेले हुन्थ्यो जस्तो लागिरहेको छ तपाईँलाई?
हामीले हिजोको पर्फर्मेन्स पनि धेरै राम्रो देखेका छौँ, चर्च वाइजको पनि राम्रै छ। अर्को टिम हामीसँग मचिन्द्रको पनि एकदमै राम्रो छ। उहाँहरू जो आए पनि हामीसँग जुन ऊर्जा छ, अहिले जुन सेमी फाइनलमा खेल्दै गर्नुभएको भाइहरूले जुन प्रतिभा देखाउनु भएको छ, सायद उहाँहरूलाई माथि हामी हाबी हुन्छौँ, किनभने हामीलाई जुन एउटा शक्ति थपिएको छ सेमी फाइनलमा, जुन हामीलाई त्यो एउटा थियो के होला नि गेमको परिणाम भन्ने, तर आज हामी सेमी फाइनलमा खेल्दै गर्दाखेरि धेरै राम्रो पर्फर्मेन्स दिएर खेल्नुभयो। त्योभन्दा राम्रो पर्फर्मेन्स हाम्रो भाइहरूले फाइनलमा दिएर हामीलाई यस उपाधिको विजेता हासिल गराउनुहुन्छ भन्ने आश गरेको छु।
छोटोमा अन्त्यमा सम्पूर्ण मेचीनगरवासी खेलप्रेमी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेचीनगरवासी, खेलप्रेमी दर्शक महानुभावहरू, काँकरभिट्टावासी, आज यस छोटो समयमा गोल्ड कप गर्दै गर्दा यहाँहरूको अपनत्व र यहाँहरूले दिनुभएको जुन माया, सद्भाव र प्रेमको एउटा फिल गरेको छु। आगामी दिनहरूमा पनि तपाईँहरूबाट यस्तै माया, प्रेम, सद्भाव र मेचीनगरवासी र काँक्रेभिटावासीहरूको माया पाउनेछ यस काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टरले भन्ने आशा गरेर उहाँहरूमाथि सम्पूर्णलाई हार्दिकता अपनाउँदै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
Thank you बहिनी।
Well, पाँचौँ मेचीनगर गोल्ड कपको पहिलो सेमी फाइनल खेलमा अहिले हामीले Kakarbhitta football training centre versus Dharan एफसीको खेल हेरिसकेका छौँ। अहिले मसँग नवराज ओली दिनेश हुनुहुन्थ्यो, जो चाहिँ आयोजक टिम काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष पनि हुनुहुन्छ। र यो सँगसँगै
भन्न यो सँगसँगै आजको यो ग्राउन्डबाट हामी पनि बिदा चाहन्छु, सम्पूर्ण युनिट पनि बिदा चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
भोलि दोस्रो सेमी फाइनल खेल Machhindra FC versus Church Boys United बीचको रोमाञ्चक प्रतिस्पर्धा लिएर फेरि हामी खेलाडी.कमको अफिसियल फेसबुक पेज र युट्युब च्यानल मार्फत तपाईँहरूमा जोडिनेछौँ। Stay connecting with us. आजलाई भने हामी सम्पूर्ण क्र्यू मेम्बर बिदा हुन चाहन्छौँ। Thank you.